भर्खर सँगै तास खेल्ने साथी अहिले मलेसिया गएर फोटो हाल्ने भइसक्यो। अब म पनि विदेश जानु पर्यो। होइन, मै विदेश गए देश विकास कसले गर्छ? म जस्तो युवाहरूको देशमा ठुलो खाँचो छ। अब मैले विकास नगरे कसले गर्छ? अब सबैजना विदेश गए भन्दैमा म पनि जानु त भएन नि। नेपालीहरूको बुद्धि लास्टमा आउँछ भन्थे, यी केटाहरूको बुद्धि त कहिल्यै नआउने भयो। देत म मात्र देशको बारेमा के सोच्नु? काहीँ दाकोमा पो जानुपर्ने छ हौ साँच्ची। के छ हालखबर?
विद्यार्थीहरू, आज चाहिँ हामी बाल दुर्व्यवहारको बारेमा पढ्न गइरहेका छौँ। ल, तिमीहरूमध्ये कसैलाई थाहा छ बाल दुर्व्यवहार भनेको के हो भनेर? ल भन त।
बाल दुर्व्यवहार भनेको चाहिँ नि, बाल भनेको त्यो जस्ता बालबालिकाहरू म चाहिँ होइन मिस। अनि दुर्व्यवहार भनेको चाहिँ पढको व्यवहारलाई नि बाल दुर्व्यवहार भन्छ क्या मिस।
तिमीले भनेको गलत छ राम, अरू कसैलाई आउँछ?
म्याम, म भन्छु, कुनै पनि बालबालिकालाई शारीरिक वा मानसिक रूपमा हानि पुर्याउनु नै बाल दुर्व्यवहार हो।
हो, ठिक भन्यौ तिमीले। उसले भने जस्तै बाल दुर्व्यवहार भनेको चाहिँ हामी बालबालिकाहरूलाई शारीरिक वा मानसिक हानि पुर्याउनु नै बाल दुर्व्यवहार हो। ल, घन्टी पनि लागेछ, भोलि फेरि हामी बाल दुर्व्यवहारको बारेमा छलफल गर्छौँ है। तिमीहरू पनि घरमा गएर हेरेर आऊ ल।
म्याम। यसलाई हेर्न, यो लगा न।
कस्तो तोड आएर आउँदै आयो, त्यसलाई भोक लाग्दैन कि आऊ? खोइ।
ए छोड्दै, हामी नै खाऊँ।
ए हुन्छ, छोड्दै।
भाइ खोइ हामीलाई नास्ता आएन त।
एकैछिन ल, आउँदैछ।
दाइ, हामीलाई पनि चाउमिन है।
ए ल।
ओइ भाइ, केही चाहियो कि तिमीहरूलाई पनि?
उनीहरू जे खान्छन् हामी पनि त्यही खाने, हामीलाई पनि चाउमिन।
ए ल, यहाँ दुईजना वा छ, दुईजना वा चाउमिन।
दुईजना त मात्रै हो?
अँ, दुईजना मात्रै हो।
तिनजना हुने।
दाइ गयो, हामीलाई चाहिँ चाउमिन। एकैछिन ल, आउँदैछ। कपालले पुगेन के पुगेन, जाऊ हेर त एकछिन।
ए ल, म हेर आइहाल्छु त।
ल।
ल भाइ, लियो पैसा।
ए धन्यवाद।
दाइ, हाम्रो पैसा कति भयो?
कति हुनु नि, 100 रुपियाँ भयो।
ला, मैले त पैसै ल्याएको रहेन सर।
ए पर्दैन, आज मेरै तर्फबाट।
भोलि ल्याइदिन्छु ल।
पर्दैन।
छोडिदियो आज, उसले छोडिदियो आज।
काका आज कता गएछन्? काका, ए काका।
को कराउँछ?
ए काका, म आएको नि हौ।
ए कान्छा त होस्, ल आइज, बस। अनि के कामले आइस हौ कान्छा? अब यत्रो दिन भयो नाकमुखै हेराएको थिइनस्, आज आइस, के काम थियो?
के हुनु नि हौ काका, काकाको समाचार के छ भनेर बुझ्न आएको नि।
ए ठिक गरिस् केटा। अब के हुनु, यत्तिकै बसी बसाइ त हो नि मेरो पनि। अनि तेरो के छ सुना न अरू।
के हुनु नि हौ काका, यस्तै त हो नि। अनि खोइ त श्वेता देख्दिनँ त म।
स्कुल गएकी छे, आउने बेला हुन आँटिसक्यो।
तर तपाईँको छोरी श्वेता चाहिँ लास्टै जान्ने, फर्स्ट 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 भएको मात्र सुन्छु म त।
अनि हो त नि, अब छोरी कसकी बाउको तै गएकी छे ठ्याक्कै, जति बेला पनि फर्स्ट भएको भइ गर्छे, पढेको पढै गर्छे जति बेला पनि। अब जे होस् छोरी चाहिँ राम्रै पाएँ मैले, आखिर बाउको तै गएकी छे।
हो त नि।
बाबा, म आएँ त।
एहे छोरी पनि आइपुग्यो?
आइपुग्यो बाबा।
ल मैले भित्र खाजा बनाइवरी राखेको छु, गएर खाऊ ल।
होइन बाबा, म त खाइवरी आएको टन्न छु।
अनि मैले पैसै दिएको थिइनँ, कसरी खाऊ त? तिमीसित पैसै थिएन।
मलाई त्यो क्यान्टिनवाला दाइले खाइवरी पठाउनु भयो।
अरूले दिएको त्यसरी खानु हुँदैन है। ल जाऊ भित्र गएर लुगा फेर है। ल जाऊ।
हवस्।
ल काका, म पनि लाग्छु अब।
ल, बेला बेला आउँदै गरेस् नि फेरि।
होइन, आउँछु नि हौ काका, कहाँ बिर्सिनु।
ल ल राम्ररी जाऊ है।
ल।
यदि तिमीहरूलाई कसैले पनि
केटा खोइ त तिम्रो घर त जुन आइन त। सबर गर न, सबर गर क्या, चिन्तै नगर क्या त, आउँछ त्यो नै भन्नु यार।
आज त्यसलाई छोड्नु हुँदैन क्या, चिन्ता नगर आज त हो पक्का।
ल चिन्ता ल ल कुरा काट्नु ल।
तिमीहरूले के भन्ने? नो भन्ने।
Excuse me ma'am, may I come in?
Yes, come in.
कोही तेरो
भोलि सबैले आफ्नो होमवर्क लिएर आउनु। आजलाई यति।
म्याम, एकछिन न।
के भन न?
आएन।
उता त्यहाँ सुन केटा, त उताको सामान त्यो गेटबाट त्यो क्लासबाट जो पनि आउँछन् सबै तैँले सामान्य काम तेरो है। त त्यो गेट छ नि त, त्यो गेटबाट आउँछ सबै तैँले सामान्य। अनि त्यो ध्यान दिने के भन्दाखेरि त्यो हाम्रो प्रिन्सिपल छ नि बुढो खडुस, त्यो पनि त्यही गेटबाट ओहोर दोहोर गरिरहेको छ, त्यसको तैँले सम्हाल्ने।
त्यसलाई त सम्हालिहाल्छु।
अनि केही पर्यो भने यहाँ फोन थाहा छ नि तिमीलाई, फोन ल फोन ल अनि कसैले चिन्ता नगर्ने।
ल म यताबाट गएँ।
ए ल म गएँ त। ल
श्वेता, मसँग हिँड न।
ए उहाँ घरमा बाले मार्छन् आज झन् कति धेरै होमवर्क छ।
एकदम थोरै काम छ कि, हिँड न।
के काम होला भन्नु न अनि।
हिँड न पर म भनिहाल्छु नि।
होइन के हो भन्नु न अनि त्यसपछि जाउँला।
त्यही त नि, केही त होला नि त नि। के छ हौ त्यस्तो काम त्यस्तो जरुरी, ऊ एक्लै जाने।
हिँड न, म भनिहाल्छु।
स्वीटी त घर जाँदै गर न त, दाइले त्यो हत्या गर्दै हुन्छ, एकचोटि म बुझेर आउँछु के काम रहेछ।
ए ल ल त्यसो भए म गएको नि त।
ल
जाउँ न त।
दाइ यो के गर्नुभएको तपाईँले? दाइ छोडिदिनुहोस् मलाई। दाइ छोड्नु न, के गर्नुभएको यस्तो? दाइ छोडिदिनुहोस् मलाई, छोडिदिनु मलाई दाइ, छोडिदिनुहोस् न मलाई दाइ, छोडिदिनु।
छोरी कहाँ गई? यति बेलासम्म आइसक्नु पर्ने कहाँ चाहिँ गएको हो त? यतिरी अरू बेला आइसक्ती।
ओइ भागी भागी भागी, पकड पकड त्यसलाई, पकड पकड, कहाँ पुगिसक्यो?
सब तिम्रो कारण।
मैले कारण के हो रे? तैँले भएको होइन, म जान्छु भनेर त्यहाँ सुरुमा।
मबाट त उम्क्यो उम्क्यो, तिमीलाई गेटमा राखेको के काम? हँ?
साले मैले भनेको थिएँ त यार जान्छु भनेर, म गएको थिएन, उम्किँदै उम्किँदैन थियो।
तैँले गर्दा मेरो सबै पोल खोल्ने भयो।
साला मैले गर्दा हो, तैँले गर्दाखेरि मेरो पनि बदनाम हुने भएर गाउँमा।
बर्ता नबोल, हिँड केटीलाई खोज्नलाई।
साले हिँड्छु न, कहाँ पुगिसक्यो होला।
के हुँदैन, के हुँदैन।
हाम्रो म्यामको फेसबुक आइडी हो क्या, खतरा पनि म्याम। म्यामले कहाँबाट डिग्री गरेको थाहा छ?
स्कुलमा त्यस्तो देखिँदैन नि त हौ।
सुन के हो रे?
सुन, आज यसमा ल्याङ भयो नि यार।
के भयो?
हाम्रो क्लास थियो नि यार त्यो।
अँ मेरी वाली।
त्यसलाई त क्यान्टिनमा आएर केटाले जबरजस्ती गर्न खोजेछ यार।
के अरे? त्यसले हाम्रो क्लासको श्वेतालाई छुने अरे।
आ त्यसलाई छोड्ने होइन, हिँड हिँड
हिँड हिँड।
कति दुःख देखियो हौ मलाई चाहिँ। कसले फोन गर्यो? अनि म्यामले पो गर्नुभएछ। हेलो म्याम नमस्ते। हजुर हजुर। ए लौ न, किन के काम थियो र? ए हुन्छ हुन्छ, म तुरन्त आइहाल्छु। ए हस् हस्, ल म आइहाल्छु। हुन्छ हजुर, हुन्छ हुन्छ। कान्छालाई लिएर जानु पर्यो।
यतै हुनसक्छ है
केटा। क्यान्टिन त्यहाँ छ, म त भागो भने पनि त्यो यताभन्दा धेरै भएको छैन। त त्यहाँबाट त्यसलाई गरेर पक्नु, हल्ला गर्नु, चिच्याउनु, बाहिर जानु भएन, हात खुट्टा के भएको सबै हात जे भेटिस् त्यसले नै हानिदिनु, तर बस्नु भएन बुझिस् नि। नडराउनु, जेले भेटिस् त्यसले नै हान्नु, जसलाई भेटिस् त्यसलाई नै बोलाउनु, जेले भेटिस् त्यसले नै हान्नु, बस्नु भएन आज।
त्यसको खुट्टा सुट्टा भाँच्दिनँ क्या आज हामी।
आँखा साखा निकालिदिन्छु त्यसको, पाटमै हान्नु त्यसलाई। कलेजबाट बाँचेर जानु भएन।
होइन खोज्न होइन पहिले
खोज। ल ल।
ए उता छ उता, हिँड हिँड,
त्यसलाई।
मिसले फोन गरेर छिटोभन्दा छिटो स्कुल आउनु भनेको थिएँ, किन हो? लौ न छिटो जाउँ न भाइ।
तिमी के भएको भाइ? तिम्रो इज्जत छैन। झन् तिमीलाई मैले गरिब दुखी भनेर क्यान्टिनमा काम दिएँ, तिमी त घटिया मान्छे निस्क्यौ, आफ्नो त इज्जत थिएन थियो, हाम्रो स्कुलको पनि बदनाम गर्यो तिमीले त। त्यो बालबालिकालाई झन् सिकाउनु पर्ने यस्तो नगर भनेर तिमी आफै यस्तो गर्ने।
तैँले गर्दाखेरि म पनि फस्ने भयो, भनेको थिएँ नि नगर भनेर त्यस्तो। बर्ता नबोलै, मैले पनि सोचेको थिइनँ यस्तो हुन्छ भनेर।
अझै तिमीहरू बर्ता बोल्छौ।
ए नगर नगर,
मिस, हिजो हामीलाई यिनीहरूको सुती सुती कुटेको थियो, यिनीहरूलाई कहाँ छोड्ने यस्तो मान्छेलाई?
मैले पुलिसलाई फोन गर्दैछु।
हुँदैन मिस, आज हामी मार्दिनँ यिनीहरूलाई, आज मारिदिन्छु म।
ओहो, उहाँहरू पनि आउनु। ए यी अपराधीहरू।
छोरी के भयो तिमीलाई? छोरी म्याम मिस छोरी रोइरहेको छ त, के भयो यसलाई?
के भयो बुने?
यिनीहरूले श्वेतालाई जबरजस्ती गर्न खोजेछन्।
बाबा।
त क्यान्टिनवाला, तँलाई तेरो बारेमा छोरीले राम्रो राम्रो भन्थी, तर तँ अहिले आज चरित्र देखाइस्, छोरीमाथि यस्तो गरिस्।
छोडिदिनु।
म आज यसलाई मार्छु, आज यसलाई म मार्छु। मरिस् आज त। छोड्दे मलाई, छोरीमाथि यस्तो
भयो, भयो, भयो।
छोड्दे, यसलाई म मार्छु आज।
रुक्नु, यिनीहरूलाई कुटेर केही पनि हुँदैन। यिनीहरूले गल्ती होइन अपराध गरेका हुन्।
आज मेरी छोरीमाथि यसले यस्तो गर्यो, भोलि अरूमाथि पनि गर्ला यसले।
ए हो त, यसलाई छोड्नु हुँदैन, यसलाई छोड्नै हुँदैन।
यसलाई यत्तिकै छोड्नु हुँदैन।
यिनीहरूलाई कुटेर केही पनि हुँदैन, यिनीहरूको लागि कानुन छ, प्रहरी चौकी लिएर जानुपर्छ।
यिनीहरूलाई पुलिस चौकीमा जिम्मा लाउनुपर्छ। लिएर हिँड त भाइ।
हिँड्नु, लिएर हिँड्नु।
हिँड। एक्सन। हेलो गाइस, तपाईँहरूलाई यो भिडियो मन पर्यो भने
लाइक,
कमेन्ट,
सेयर।
र सब्स्क्राइब।